Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos.
हामीले भाग एकमा स्यारोन एल लेक्टरले यस पुस्तक सम्बन्धी लेखेको कुरा र रोबर्ट टी कियोसाकीको बारेमा लेखेको कुरा भाग एकमा समावेश गर्यौं। अब हामी अध्याय एकबाट सुरु गर्दैछौँ, धनी बुबा र गरिब बुबा सम्बन्धी रोबर्ट टी कियोसाकीका अनुसार। मेरा दुईजना बुबा हुनुहुन्थ्यो। एकजना धनी हुनुहुन्थ्यो, अर्को गरिब। एकजना धेरै पढे लेखेको र बुजुर्ग हुनुहुन्थ्यो। उहाँले PhD गर्नुभएको थियो। आफ्नो 4 वर्ष अन्डर ग्रेजुएट कोर्स 2 वर्षभन्दा पनि कम समयमा गर्नुभएको थियो। त्यसपछि उहाँले स्ट्यानफोर्ड विश्वविद्यालय, युनिभर्सिटी अफ सिकागो र नर्थ वेस्टर्न युनिभर्सिटीमा छात्रवृत्ति पाएर सम्पूर्ण अध्ययन पुरा गर्नुभयो। मेरो अर्को बुबाले चाहिँ 8 कक्षाभन्दा बढी पढ्नुभएको थिएन। दुवैजना आफ्नो पेसागत जीवनमा सफल हुनुहुन्थ्यो। दुवैले जीवनभर कडा परिश्रम गर्नुभएको थियो। दुवैले धेरै पैसा कमाउनु भएको थियो। तर उहाँहरूमध्ये एकजनाले जीवनभर पैसाको लागि दुःख गरिरहनु पर्यो। अर्को बुबा भने हवाई राज्यको सबभन्दा धनीहरूमध्ये एक बन्नुभयो। धनी बुबाको मृत्यु पश्चात उहाँको परिवार, चर्च र नातेदारले करोडौँ सम्पत्ति पाए। अर्को बुबाको मृत्यु पश्चात परिवार ऋणमा डुब्यो। उहाँले परिवारलाई ऋण छोडेर जानुभयो। मेरा दुवै बुबा विचारका धनी, चमत्कारी र प्रभावशाली हुनुहुन्थ्यो। दुवैले मलाई सल्लाह दिनुभयो, तर सल्लाह उस्तै थिएनन्। दुवैजना शिक्षालाई विशेष जोड दिनुहुन्थ्यो। उहाँहरूले बताउनु भएको पढाइको विषय भने अलग अलग थियो। यदि मेरो एकमात्र बुबा भएको भए मैले उहाँको सल्लाह मानिहाल्थेँ वा त्यसलाई अस्वीकार गरिदिन्थेँ होला। तर यहाँ दुईजना सल्लाहकार थिए। त्यसो हुँदा म सधैँ विरोधाभासमा पर्थेँ। कसको विचारलाई अनुसरण गरौँ, धनी बुबाको कि गरिब बुबाको? कुनै पनि विचारलाई तुरन्त स्वीकार्नु वा अस्वीकार गर्नुपट्टि नलागी उहाँहरूको सल्लाहमाथि पर्याप्त सोच्ने गर्थेँ। आएका सल्लाहलाई तुलनात्मक रूपमा हेर्थेँ र आफै निर्णय लिने गर्थेँ। समस्या के थियो भने धनी बुबा अहिले धनी हुनुहुन्थेन, गरिब बुबा हाल गरिब हुनुहुन्थेन। दुवैले आफ्नो क्यारियर भर्खर सुरु गरिरहनु भएको थियो। दुवैजना सम्पत्ति अनि परिवारको लागि मेहनत गरिरहनु भएको थियो। तथापि पैसाको बारेमा दुवैको विचार र दृष्टिकोण एकदम भिन्न थियो। उदाहरणको लागि एउटा बुबा भन्ने गर्नुहुन्थ्यो, पैसाको मोह नै सबै कुकर्मको जड हो। अनि अर्को बुबा भन्नुहुन्थ्यो, पैसाको कमी नै सबै कुकर्मको जड हो। म सानै थिएँ। दुईजना बुबाको छुट्टा छुट्टै सल्लाहको कारण म दिगदार हुन्थेँ। एउटा असल केटो भएको नाताले म दुवैका कुरा सुन्न चाहन्थेँ। समस्या के थियो भने दुवैले एक प्रकारको कुरा गर्दैनथे। उनीहरूको विचारमा आकाश जमिनको फरक थियो। फरक खास गरेर पैसाको बारेमा हुन्थ्यो। उहाँहरूमध्ये कसले के भन्नुभयो, किन भन्नुभयो र त्यसको परिणाम के हुन्छ भनेर म लामो समयसम्म सोच्थेँ। मेरा धेरैजसो समय सोच विचारमै बित्थे। म आफैसँग बारम्बार यस्ता प्रश्न सोध्ने गर्थेँ, उहाँले यस्तो किन भन्नुभयो? त्यस्तै अर्को बुबाले भनेको कुराको बारेमा पनि म त्यस्तै प्रश्न गर्थेँ। सायद म यस्तो भन्न सक्दौँ, अँ यो बिल्कुल सही छ, म तपाईँको कुरामा पूर्ण सहमत छु, वा यसो भन्दै सिधै उहाँहरूका कुरालाई बुढालाई आफू के भन्दैछु भन्ने थाहा छैन भनेर अस्वीकार पनि गर्न सक्थेँ। मेरा लागि दुवै आदरणीय हुनुहुन्थ्यो। त्यसो हुँदा दुवैका कुरा सुन्ने बानी बसिसकेको थियो, जुन पछि गएर फाइदाजनक सिद्ध भयो। यदि मैले एकपक्षीय भएर सोचेको भए सायद मेरो निम्ति फाइदाजनक हुने थिएन। धन सम्पत्तिको विषयमा स्कुलमा नभई घरमै पढाइन्छ। त्यसैले धनीहरू झन धनी बन्दै जान्छन्, जबकि गरिबहरू अझ गरिब बन्न पुग्छन्। मध्यमवर्गीयहरू ऋणमा डुबिरहन्छन्। हामी मध्ये धेरैले पैसाको बारेमा आफ्ना आमा बुबाबाटै सिक्छौँ। कुनै गरिब बुबाले पैसाको बारेमा आफ्ना सन्तानलाई के सिकाउन सक्छ? उनले यति मात्र भन्न सक्छन्, स्कुल जाऊ अनि मेहनत गरेर पढ। हुनसक्छ बच्चाले राम्रो अङ्क ल्याएर कलेजको पढाइ पुरा गर्ला, तर पनि पैसाको बारेमा उसको मानसिकता र दृष्टिकोण एक गरिब मानिसको जस्तै बन्न पुग्छ, किनभने पैसा सम्बन्धी धारणा वा सिकाइ उसले बाल्यकालमै सिक्छ। धनको विषय स्कुलमा पढाइँदैन। स्कुलमा शैक्षणिक र व्यावसायिक दक्षतामा जोड दिइन्छ, न कि धन सम्बन्धी दक्षतामा।
यसबाट प्रष्ट हुन्छ, स्कुले जीवनमा राम्रो नम्बर ल्याई अहिले बनेको स्मार्ट ब्याङ्कर्स, डाक्टर, एकाउन्टेन्ट्स जीवनभर पैसाको लागि सङ्घर्ष किन गर्दा रहेछन्? हाम्रो देशमाथि जुन भारी ऋण थोपरिएको छ त्यो धेरै हदसम्म तिनै उच्च शिक्षित राजनेता र सरकारी अधिकारीको कारणले हो, जसले आर्थिक नीति बनाउँछन्। तर गजबको कुरा, उनीहरूलाई नै पैसाको बारेमा कम जानकारी हुन्छ। म प्रायजसो नयाँ पिँढीमा आउने समस्याको बारेमा सोच्ने गर्छु। त्यस बखत कस्तो हुन्छ होला जब हाम्रो सामु त्यस्ता करोडौँ मानिस हुनेछन् जसलाई आर्थिक र चिकित्सकीय सहयोगको जरुरत पर्नेछ। धन सम्पत्तिको सहयोगको लागि उनीहरू कि त आफ्नो परिवार या सरकारको भर पर्नुपर्नेछ। जब मेडिकेयर र सामाजिक सुरक्षाको लागि छुट्याइएको पैसाले धान्न सक्दैन, त्यस बेला के होला? कुनै पनि देशको विकास कसरी होला? यस्तो बेलामा अधिकांश गरिब हुन पुग्छन् अनि सन्तानको पढाइको जिम्मेवारी आमा बुबामाथि छाडियो भने देशको स्थिति के होला? मसँग त दुई प्रभावशाली बुबा हुनुहुन्थ्यो, त्यसकारण मैले दुवै बुबाबाट सिकेँ। दुवैबाट पाएको सल्लाहलाई राम्ररी मैले सोच्नु पर्थ्यो। कुनै व्यक्तिको विचारले उसको जीवनमा कति बलियोसँग प्रभाव पार्न सक्छ भन्ने कुरा मैले यसरी सोच्दा सोच्दै जान्ने मौका पाएँ। उदाहरण नै दिनुपर्दा मेरो पहिलो बुबाले भन्नुहुन्थ्यो, म यो किन्न सक्दिनँ। अर्को बुबाले यस्तो वाक्य सुनेर नाक खुम्चाउनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, यो म किन्न सक्दिनँ भन्नुको सट्टा मैले यसलाई कसरी किन्न सक्छु होला भन्नुपर्छ। वास्तवमा पहिला प्रयोग गरिने जस्ता वाक्य नकारात्मक हुन्। दोस्रो जस्ता सकारात्मक वाक्यले तपाईँ सोच्न बाध्य बन्नुहुन्छ। दोस्रो वाक्य प्रश्नवाचक भएकोले खोज पश्चात समाधान निकाल्न सकिन्छ। नकारात्मक वाक्यले कुरालाई पूर्ण विराम लगाइदिन्छ भने सकारात्मकले सोच्नका लागि बाध्य पारिदिन्छ। मलाई समयमै धनी बन्नेवाला बुबाले बुझाउनु भयो, जब हामी म यो किन्न सक्दिनँ भन्छौँ त्यसपछि हाम्रो दिमागले काम गर्न बन्द गरिदिन्छ। त्यस्तै जब हामी त्यसको सट्टामा म यसलाई कसरी किन्न सक्छु भनेर प्रश्न गर्छौँ, हाम्रो दिमागले काम गर्न थाल्छ। उहाँको भनाइको अर्थ तपाईँलाई जे मन लाग्छ त्यसलाई किनिहाल्नुहोस् भन्ने पनि थिएन। उहाँ इच्छा र चाहनाको अन्तिम सीमासम्म दिमागी कसरत गर्न चाहनुहुन्थ्यो, किनभने उहाँको विचारमा दिमाग संसारको सबभन्दा शक्तिशाली कम्प्युटर हो। मेरो दिमाग दिनदिनै तीक्ष्ण हुने गर्छ, त्यसैले म यसलाई अभ्यास गरिरहन्छु। दिमाग जति चनाखो हुँदै जान्छ म यसको सहयोगबाट उति नै धेरै पैसा कमाउन सक्छु। उहाँको सोचाइमा म यो किन्न सक्दिनँ भन्नु अल्छी मगजको परिचय हो। हुन त दुवै बुबा आफ्नो काम मेहनतका साथ गर्नुहुन्थ्यो, तर मैले बुझेँ पैसाको बारेमा एकजना बुबा आफ्नो दिमागलाई सुताइराख्नुहुन्थ्यो, अर्को बुबाले आफ्नो दिमागलाई निरन्तर कसरत गराइरहनुहुन्थ्यो। यसको दीर्घकालीन परिणाममा एकजना बुबा आर्थिक रूपले धेरै धनी हुँदै जानुभयो, अर्को बुबा लगातार कमजोर हुँदै जानुभयो। यसलाई यसरी बुझ्नुहोस्, एक व्यक्ति हरेक दिन कसरत गर्नको लागि जिम जान्छ, जबकि अर्को व्यक्ति आफ्नो सोफामा बसेर टिभी हेरिरहन्छ। शरीरको सन्तुलित व्यायामले तपाईँ धेरै स्वस्थ हुन सक्नुहुन्छ। त्यसैगरी दिमागको सही कसरतले तपाईँ धेरै धनी बन्न सक्नुहुन्छ। आलस्यताले स्वास्थ्य र धन दुवैलाई हानि गर्छ। मेरा दुवै बुबाको विचारधारामा आकाश जमिनको भिन्नता थियो। एकजना बुबाको सोचाइमा धनीहरूले धेरै कर तिर्नुपर्छ, किनभने यसबाट बिचरा गरिबले फाइदा उठाउन सकुन् भन्ने थियो। अर्को बुबाको सोचाइमा करले उत्पादन गर्ने व्यक्तिहरूलाई सजाय पुग्न जान्छ भने उत्पादन नगर्न व्यक्तिहरूलाई पुरस्कार जस्तो हुन जान्छ भन्ने थियो। मेरो बुबाले सिकाउनुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनीमा जागिर पाउन सक। जबकि अर्को बुबा भन्नुहुन्थ्यो, मेहनत गरेर पढ ताकि तिमीले कुनै राम्रो कम्पनी किन्ने अवसर भेटाऊ। एकले भन्नुहुन्थ्यो, मैले छोराछोरी पाल्नुपर्छ, यसकारण म धनी बन्न सक्दिनँ। अर्कोले भन्नुहुन्थ्यो, छोराछोरीलाई पाल्नकै लागि भए पनि म धनी बन्नुपर्छ। एउटा बुबाले डिनर टेबलमा सधैँ पैसा र व्यवसायको बारेमा कुरा गर्न उत्साहित गर्नुहुन्थ्यो। अर्को बुबाले खाना खाने बेलामा पैसाको र व्यापारको बारेमा कुरा गर्न मनाही गर्नुहुन्थ्यो। एउटा बुबाको भनाइ थियो, जहाँ पैसाको कुरा हुन्छ त्यहाँ सुरक्षित पाइला चाल, खतरा नउठाऊ। अर्को बुबाको सल्लाह हुन्थ्यो, खतराको सामना गर्न सिक। एउटाको विचारमा आफ्नो घर नै हाम्रो सबभन्दा ठुलो लगानी र सम्पत्ति हुन्छ। अर्कोको विचारमा मेरो घर मेरो दायित्व हो। यदि तपाईँको घर तपाईँको दृष्टिकोणमा सबभन्दा ठुलो लगानी लाग्दैछ भने तपाईँ सङ्कटमा हुनुहुन्छ। दुवै बुबा आफ्नो बिल समयमै बुझाउनुहुन्थ्यो।
फरक के थियो भने एकजनाले सबभन्दा सुरुमै कर बुझाउनुहुन्थ्यो, अर्कोले सबभन्दा अन्त्यमा। गरिब बुबाको सोचाइ थियो कम्पनी वा सरकारले तपाईँको ध्यान राख्नुपर्छ, उनीहरूले उहाँको आवश्यकता पूरा गरिदिनुपर्छ। उहाँ सधैँ तलब भत्तामा वृद्धि, अवकाश योजनाहरू, औषधि उपचार, बिरामी बिदा र अन्य सुविधाको बारेमा चिन्तित हुनुहुन्थ्यो। उहाँ आफ्ना दुई काकाबाट धेरै प्रभावित हुनुहुन्थ्यो। काकाहरूले 20 वर्षसम्म सैनिक जीवन व्यतीत गर्नुभएको थियो। सेनामा सेवा गरिसकेपछि उहाँहरूले आफ्नो अवकाश जीवनको आरामदायी तयारी गरिसक्नु भएको थियो। बुबा औषधि उपचारको सुविधा मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्त कर्मचारी मन पराउनुहुन्थ्यो। उहाँ सेनाका अवकाश प्राप्त कर्मचारीहरूलाई दिइने सुविधाको पनि प्रशंसा गर्नुहुन्थ्यो। उहाँलाई विश्वविद्यालय सम्बन्धी टेन्योर पद्धति पनि अति मन पर्थ्यो। कैयौँपल्ट जागिरबाट आजीवन पाइएको सुरक्षा र भएको फाइदा जागिरभन्दा पनि महत्त्वपूर्ण हुन पुग्छ। उहाँ प्राय भन्ने गर्नुहुन्थ्यो, मैले सरकारको लागि ज्यादै मेहनतपूर्वक काम गरेको छु, त्यसको बदलामा मलाई यो फाइदा हुनैपर्छ। धनी बुबा भने सम्पूर्ण रूपले आर्थिक स्वावलम्बनमा विश्वास गर्नुहुन्थ्यो। उहाँ सुविधाभोगी मानसिकताको विरोधी हुनुहुन्थ्यो। उहाँको सोचाइमा अरूमा निर्भर हुने सोचाइले मानिसलाई कमजोर र आर्थिक रूपले अभाववादी बनाउँछ। मानिस आर्थिक रूपले सक्षम हुनुपर्छ भन्ने उहाँको दृढ विश्वास थियो। एउटा बुबाले केही डलर बचतको लागि निरन्तर दुःख गरिरहनुभयो। अर्को बुबाले एकपछि अर्को गर्दै लगानी गर्दै रहनुभयो। एउटा बुबाले मलाई राम्रो जागिर पाउनका लागि राम्रो तरिकाले व्यक्ति परिचय बायोडाटा कसरी लेखिन्छ सिकाउनुहुन्थ्यो। त्यस्तै अर्को बुबाले मलाई कसरी बलियो जग भएको व्यावसायिक र वित्तीय योजना लेख्नुपर्छ भन्ने सिकाउनुहुन्थ्यो, जसमा मैले अरूलाई पनि जागिर दिन सकौँ। दुई प्रभावशाली बुबाहरूको कुरा धैर्यताका साथ सुनेकोले मैले उहाँहरूको विचारले उहाँहरूको जीवनमा कति असर परिरहेको छ भनेर विश्लेषण गर्ने अवसर पाएँ। मैले एउटै कुरा बुझेँ, प्रायःजसो मानिस आफ्नो विचारद्वारा नै आफ्नो जीवनलाई दिशा निर्देशित गर्छन्। उदाहरण नै दिएर भन्नुपर्दा मेरो गरिब बुबा सधैँ भन्ने गर्नुहुन्थ्यो, म कहिले पनि धनी बन्न सक्ने छैन। उहाँको यो भविष्यवाणी सत्य साबित भयो। अर्कोतर्फ मेरो धनी बुबा सधैँ आफूलाई आफै धनी सम्झनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, म धनी हुँ, त्यसैले धनाढ्यले यस्तो गर्नु हुँदैन। एकपटक एउटा ठुलो आर्थिक मन्दी पश्चात जब उहाँ आर्थिक रूपले टाट पल्टँदै हुनुहुन्थ्यो, त्यसबेला पनि उहाँ आफूलाई धनी व्यक्ति नै मानिरहनुहुन्थ्यो। उहाँ आफ्नो समर्थनमा भन्नुहुन्थ्यो, गरिब हुनु र पैसा नहुनुमा फरक छ। पैसा नहुनु अस्थायी कुरा हो, तर गरिबी स्थायी कुरा हो। मेरो गरिब बुबा यसो पनि भन्नुहुन्थ्यो, मेरो पैसामा कुनै रुचि छैन वा पैसा नै महत्त्वपूर्ण होइन। मेरो धनी बुबा सधैँ भन्नुहुन्थ्यो, पैसामा धेरै शक्ति छ। हुनसक्छ हाम्रो विचारको ताकतलाई कसै गरी पनि मापन गर्न नसकिएला वा यसलाई पूर्ण रूपले बुझ्न नसकिएला, तर सत्य के हो भने मैले सानैदेखि हामीले आफ्नो विचारमाथि ध्यान पुर्याउनु पर्छ भन्ने बुझिसकेको थिएँ। त्यस्तै आफू कस्तो सोच बोकेर हिँडिरहेको छु र पैसा सम्बन्धी कस्तो धारणा बनाइरहेको छु भन्ने पनि ध्यान पुर्याउनु पर्छ भन्ने थाहा पाइसकेको थिएँ। मैले बुझेँ, मेरो गरिब बुबा थोरै कमाउनाले मात्र गरिब हुनुभएको थिएन। उहाँको विचार र काम गरिबहरूको जस्तै थियो। मैले कस्तो प्रकारको विचारधारालाई अपनाउने, मैले कसको कुरा मान्नु राम्रो होला, धनी बुबाको कि गरिब बुबाको, यस कुरामा म सानैदेखि सचेत थिएँ। हुन त दुवैजना शिक्षा र ज्ञानलाई धेरै महत्त्वपूर्ण मान्नुहुन्थ्यो, तर कसको कुरालाई आत्मसात गरौँ भन्ने दुविधा हुन्थ्यो। खास गरी जब कसैको सुझाव फरक फरक आएको बेला एकजना चाहनुहुन्थ्यो मैले पढाइमा कडा परिश्रम गरौँ, डिग्री लिउँ र पैसा कमाउनको लागि राम्रो जागिर खोजौँ। उहाँ चाहनुहुन्थ्यो म एउटा कर्मचारी, वकिल वा अकाउन्टेन्टको रूपमा पेशेवर बनौँ। त्यस्तै मैले एमबिए गरौँ। धनी बुबाले चाहिँ मलाई सधैँ धनी बन्ने रहस्यमय तरिका सिकोस् भनी प्रोत्साहित गर्नुहुन्थ्यो। उहाँ सधैँ चाहनुहुन्थ्यो मैले पैसाले कसरी काम गर्छ अनि पैसालाई कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने जानु। म पैसाको लागि काम गर्दिन भन्ने शब्दलाई उहाँ पटक पटक दोहोऱ्याउने गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, पैसाले मेरो लागि काम गर्छ। 9 वर्षको उमेर पश्चात मैले धनी बुबाको पैसा सम्बन्धी कुरा सिक्ने अनि सुन्ने निर्णय लिएँ। मैले यो निर्णय लिनुको मतलब आफ्नो गरिब बुबाको सल्लाहलाई बेवास्ता गर्नु थियो। हुन त उहाँले विभिन्न विश्वविद्यालयबाट विभिन्न डिग्री प्राप्त गर्नुभएको थियो भने धनी बुबाले धेरै नपढेको हुनाले कलेजको डिग्री हासिल गर्नुभएको थिएन। रोबर्ट फ्रस्टको पाठ। रोबर्ट फ्रस्ट मलाई मनपर्ने कवि हुन्। उनका सबै कविता मलाई मन परे तापनि the road not taken चाहिँ मलाई सबभन्दा बढी मनपर्छ। म यसबाट पाएको शिक्षालाई हरेक दिन प्रयोग गर्छु। The road not taken, त्यो बाटो जसलाई रोजिएन, हरियो जङ्गलमा दुई बाटो छुट्टिन्थ्यो, तर अफसोस मैले एउटा मात्र रोज्नु थियो र म निकै बेर अडिएँ, टाढासम्म निकै बेर हेरिरहेँ।
यो सोच्दै कि यो बाटो कहाँसम्म पुग्छ झाडीमा मोडिनुभन्दा पहिले फेरि मैले अर्को बाटो रोजेँ, उत्तिकै सुन्दर र सायद अझै उपयुक्त पनि, किनभने त्यहाँ धेरै घाँस थियो र थोरै मानिस हिँडेका थिए। यो सोच्दै कि यो बाटो कहाँसम्म पुग्छ झाडीमा मोडिनुभन्दा पहिले फेरि मैले अर्को बाटो रोजेँ र उत्तिकै सुन्दर र सायद अझै उपयुक्त पनि, किनभने त्यहाँ धेरै घाँस थियो र थोरै मानिस हिँडेका थिए। हुन त मानिसहरू हिँड्नाले यहाँ पनि उत्तिकै नोक्सानी भएको थियो र दुवै त्यस बिहान बराबर थिए, पातहरूमा काला पाइला थिएनन् र मैले पहिलोलाई अर्को दिनलाई राखेँ। तर यो जान्दा जान्दै कि कसरी बाटाहरू निस्कन्छन्, मलाई शङ्का थियो कि म कहिले फर्कौँला। म गर्वको साथ भन्ने छु, आजको सयौं वर्षपछि सायद एउटा जङ्गलमा दो बाटो छुट्टिन्थ्यो र मैले थोरै हिँडेका बाटोलाई रोजेँ र त्यसै कुराले सारा कुरा बदलियो र त्यसै कुराले सारा कुरा बदलियो। रोबर्ट फ्रास्ट, सन् 1916मा लेखिएको कविता। समय धेरै बितिसकेको छ, तर अहिलेसम्म पनि प्राय रोबर्ट फ्रास्टको कवितामाथि चिन्तन गरिरहन्छु। पैसाको बारेमा आफ्ना शिक्षित बुबाको सल्लाह सुझावलाई बेवास्ता गर्नु दुःखद थियो, तर यो निर्णयले मेरो जीवनको दिशा निर्धारण गरिदियो। कसको कुरा सुन्न ठिक छ भन्ने मेरो एकपल्टको निर्णयले धन सम्पत्ति सम्बन्धी मेरो शिक्षा सुरु हुन थाल्यो। मेरो धनी बुबाले मलाई 30 वर्षभन्दा बढी समयसम्म सिकाउनु भयो। मेरो उमेर 39 वर्ष पुग्दासम्म सिकाउनु भयो। त्यसपछि सिकाउन छाडिदिनु भयो। अब मेरो मोटो बुद्धिमा जुन कुरा उहाँले भर्ने कोसिस गरिरहनु भएको थियो, त्यो कुरा मैले राम्ररी बुझिसकेको छु भन्ने उहाँको बुझाइ थियो। पैसा एक प्रकारको शक्ति हो, तथापि योभन्दा शक्तिशाली हुन्छ वित्तीय शिक्षा। पैसा त आउँछ जान्छ, तर पैसाले कसरी काम गर्छ भन्ने तपाईँले जान्नुभयो भने तपाईँ बढी शक्तिशाली बन्न सक्नुहुन्छ र धनार्जन गर्न सक्नुहुन्छ। मात्र सकारात्मक चिन्तनले समस्या समाधान हुँदैन, तर मानिस स्कुलमा पढ्छन् तर पैसाले कसरी काम गर्छ भन्ने सिक्न पाएका हुँदैनन्। त्यसैले उनीहरू पैसाको लागि काम गर्दै जीवनका सारा दिन बर्बाद गरिदिन्छन्। धन सम्बन्धी मेरो शिक्षा 9 वर्षको उमेरदेखि सुरु भएको थियो। त्यसैले मेरो लागि धनी बुबाले जुन पाठ पढाउनु भएको थियो ती सजिला थिए। राम्ररी विचार गर्ने हो भने मलाई 30 वर्षसम्म जम्मा उहाँले 6वटा महत्त्वपूर्ण पाठ पढाउनु भयो। यो पुस्तक त्यसै 6वटा महत्त्वपूर्ण पाठको बारेमा केन्द्रित छ। यसलाई पनि त्यति नै सजिलो पार्ने कोसिस गरिएको छ जति मेरो धनी बुबाले मेरो लागि सजिलो बनाउनु भएको थियो। यी पाठ तपाईलाई मार्ग निर्देशन गर्ने हेतुले लेखिएको छ। यस्तो मार्गदर्शक जसले तपाईँ र तपाईँका सन्तानलाई धेरै धनी बन्न सहयोग गर्नेछ, तपाईलाई सहयोग गरिरहनेछ, चाहे यो परिवर्तित दुनियाँमा जेसुकै भइरहोस्। Robert T Kiyosaki. Robert T कियोसाकीले आफ्नो धनी बुबा र गरिब बुबा बीचको अन्तरको बारेमा देखाएको कुरा तपाईँ समक्ष हामीले यस भिडियोमा राख्यौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि केही भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई म अर्को भिडियो लिएर उपस्थित हुनेछु यस पछाडिको भागमा। तपाईँ भने भाग 1 र भाग 2 मा भएका कुराहरू सिक्ने र जीवनमा लागू गर्ने कोसिस गर्नुहोला। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।